नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दुर्गा प्रसाई। उहाँ निरन्तर परिवर्तनका लागि सक्रिय एक अभियन्ता हुनुहुन्छ, अभियानकर्ता पनि भनिन्छ। उहाँसँग आज म विकसित पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्ते।
लामो समयपछि तपाईँसँग फेरि संवाद गर्ने अवसर जुट्यो। अब तपाईँको यो अभियान चाहिँ कहाँ पुग्यो त? अब चुनाव भयो, विगत मैले यसो चैत 15 तिनकुनेको घटना सम्झेँ, त्यसपछि भदौ 23 देखि 27 बिचको एउटा अवस्था सम्झेँ, फेरि गत फागुन 21मा चुनाव सम्पन्न भयो। चुनावपछिको जो दृश्य अहिले देखियो, बालेन्द्रको शाहको नेतृत्वमा सरकार बन्यो। अब 5 वर्ष त खप्ल्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीले अर्थात् बालेन्द्र शाहले खाने भए, अरू त हेरेको हेरै, काङ्ग्रेस र कम्युनिस्टवाला कोही जेल जाने, हिरासतमा जाने, धमाधम पक्राउ हुँदैछन्। तपाईँले भनेका कैयौँ व्यापारिक पृष्ठभूमिका मानिस जो डिप स्टेट डिप स्टेट भन्नुहुन्छ नि, यी यति भाइ यति भाइले ठगे सब लुटेका छन् नेपाल भन्थे, ती पनि धमाधम पक्राउ हुन थालेका छ। अब तपाईँको अभियान सकिने भयो होइन त, सिद्धियो। तपाईँ अब प्रतिपक्षी पनि रहनुपर्ने स्थिति भएन, सबै काम सरकारले गरिदिने भयो होइन, बालेन्द्र शाहको नेतृत्वको सरकारले।
होइन, तपाईँको प्रश्न राम्रो हो होइन। सर्वप्रथम त कुरा के हो भने जुन हिसाब किताबले हामीले आवाज उठायौँ 79 साल फागुन 1 गते कुन विषयमा कुरा उठाएको थियो भने गरिबीको रेखामुनि परेका मान्छेहरू, जुन अघि मैले भने नि तपाईँलाई, अघि तपाईँले पनि भन्नुभयो। र अर्को कुरो के हो भन्दाखेरि खास गरेर त्यतिखेर हामीले आवाज उठाउँदै गरेको कुरो चाहिँ के हो भन्दाखेरि हामीले तिन चारवटा कुरा उठाएका थियौँ। जस्तो ब्याङ्कको ब्याज तपाईँको 18% पुगेको थियो, क वर्गका ब्याङ्कको ब्याज है। र त्यो एउटा व्यवसायीले 18% ब्याज लिएर राज्यलाई 13% ट्याक्स बुझाएर 1.5% टिडिएस बुझाएर अनि 26% नाफा बुझाएर होइन, अनि ट्याक्समाथि ट्याक्स बुझाएर त्यो व्यापारीले, त्यो व्यवसायीले के गर्छ भन्ने कुरो एउटा थियो
त्यसलाई केही सम्बोधन भयो।
होइन, त्यो थियो। अर्को कुरो कसैले पनि व्यापार व्यवसाय गर्दाखेरि नि घर जग्गा जमिन सिद्ध्याउन सुकुम्बासी हुनलाई व्यवसाय गरेको हुँदैन। त्यो विषयमा हामीले सम्बोधन गरेका थियौँ, कुरा उठाएको थियो। र जुन रोजगारी नेपालमै हुनुपर्थ्यो त्यो आज नेपालमा भएको छैन भनेर उठायौँ। दैनिक 10,000 मान्छेले युवाहरूले देश छोड्दैछन्, चाहे पढाइको नाममा चाहे रोजगारीको नाममा होइन। यी कुरा हामीले उठाएका थियौँ। तर यी कुरा उठाउँदै गर्दा र भ्रष्टाचारको खास गरेर जुन राजनीतिक दलहरूले भ्रष्टाचार गरेका थियौँ र बिचौलियाहरूसँग मिलेर, जस्तो मैले अघि तपाईँलाई भने नि, मैले भन्न खोजेको तपाईँलाई के हो भने संसारमा यो नयाँ मान्छेले बुझ्नुपर्ने कुरो है, यो सोसियल के बुझ्नु पर्यो भने संसार 8-10 जना मान्छेले चलाएको छ संसार।
के बुझाउन खोजिरहनु? संसार
जस्तो त्यसलाई डिप स्टेट भन्छ, अमेरिकामा को डिप स्टेट भनेको जिउजहरूले चलाएको छ।
खुब प्रयोग भएको शब्द हो यो डिप स्टेट।
र संसारको सबैभन्दा धनी मान्छेहरू ज्युज हो। र ज्युजहरूले के गरिरहेछ भन्दाखेरि तपाईँको ज्युजहरूको एउटा कम्पनीको टर्नओभर भनेको झन्डै भारतको जिडिपी जति हुन्छ एक दिनको टर्नओभर। जस्तो ब्ल्याक रकहरू कम्पनी भए, लुई भ्याटनदेखि लिएर यी कम्पनीहरू यी यस्ता छन् डिप स्टेटहरू भनेका। डिप स्टेटले भनेको कुरा नमान्दाखेरि अमेरिकामा जोन अफ केनेडीको हत्या भयो है। र तपाईँले के बुझ्नुहोस् भने हरेक देशमा एउटा एउटा डिप स्टेट हुन्छ क्या, त्यो आज नेपालमा भयो। र त्यो डिप स्टेटको हातमा, अमेरिकाको डिप स्टेटको हातमा वर्ल्ड ब्याङ्कदेखि लिएर आइएमएफदेखि लिएर तपाईँको चाहिँ नि व्यापारदेखि लिएर व्यवसायदेखि लिएर इन्टायर हवाईजहाज कम्पनीदेखि लिएर साम्राज्य छ।
संसार उनीहरूको साम्राज्य,
तर उनीहरू देखिँदैनन्। र उनीहरूले भनेको कुरा मानेन भने केही हुनेवाला छैन। र
उनीहरूले भनेको मानेन भने के सुलिफ्याङ बनाइदिन्छ, सिद्ध्याइदिन्छ, परमधाम
त्यो त जो होइन, त्यो ट्रम्प त बोल्ने मात्रै हुन्,
मतलब उसलाई गाइड गर्ने अर्कै छ भन्न खोजे।
गाइड गर्ने अर्कै छ, यस्तो हुन्छ। त्यसले गर्दाखेरि यो लडाइँ भनेको अहिले आएर चाहिँ नि कहाँ पुग्यो भन्दाखेरि हामीले पनि त्यही कुरा उठाएको थियौँ, किनभने गरिब गरिबको गरिब हुँदै जाने
मतलब अदृश्य शक्तिले राज गर्न थाल्यो भन्न खोज्या तपाईँले।
थाल्यो भन्न खोजेको। र नेपालमा पनि ट्याक्कै त्यही डिप स्टेट आयो। जुन डिप स्टेटको हातमा के भयो त मलाई थाहा छ आज? ब्याङ्क उसैको,
ब्याङ्क उसैको,
ब्याङ्क उसैको, सहकारी उसैको, लघुवित्त उसैको, फाइनेन्स उसैको, डेभलपमेन्ट ब्याङ्क उसैको, गाडीका सोरुम उसैका, चामल ल्याउने उसैले, दाल हर आइटम ल्याउने उसैले कब्जामा।
मतलब उनीहरूको कब्जामा गयो।
त्यति मात्रै होइन, विदेशमा हाम्रा चेलीबेटीहरू गएर डान्स बारमा डान्स गरेर पठाएको पैसा आज कसको बाटो आउँछ? उनीहरूकै खातामा आउँछ हो। र यिनीहरूले गाउँमा यसरी लघुवित्त र सहकारी फाइनेन्सहरू डेभलपमेन्ट यसरी सञ्जाल बिछ्याए, जो कि जताबाट आए पनि जुन माछा आए पनि त्यही जालमा पर्ने, अन्त जाँदैन। त्यो कसको हातमा छ भन्दाखेरि त्यो डिप स्टेटको हातमा छ, नेपालको डिप स्टेट। त्यो भनेको के हो भन्दाखेरि टेन्टेटिभ 16 परिवार मारवाडी, 10 जना नेपाली,
भने 26 जना, 16 मध्ये कोही पक्राउ खाए अहिले?
26 जना होइन, 16 मध्ये
26 मध्ये कोही पक्राउ खाए?
26 मध्ये मैले अङ्गीकार गरेको 2 जना पक्राउ खाए मैले, किनभने त आँट गरेको त।
दुई। तपाईँले नोटिस गरेका मतलब यी चाहिँ हुन् भन्ने, ए 26 मध्ये
हेर्नुहोस्, एकजना शेखर गोल्छाले खाए, एकजना दीपक भट्टले खाए, एकजना सुलभ अग्रवाल, यिनीहरू छ नि शङ्कर ग्रुप पक्राउ खायो। तर पक्राउ खानालाई भनेको यहाँ चाहिँ धेरै ग्रुपहरू छन्, हेर्नुहोस्। र अब तपाईँलाई म अर्को कुरो के भन्दैछु भने यो डिप स्टेटको गुलाम भनेको नेपाली हो, नेपालको। मैले अघि भने नि, सुत्केरी बाल जिउ छोडेर 6 महिनाको दुधे बालक छोडेर, सुत्केरी हो नि त, सुत्केरी जिउ बोकेर एउटा नेपाली चेली विदेश जान्छन्, ओमान जान्छन्, कुवेत जान्छन्, आफू बेचिनलाई उनलाई थाहा छ म बेचिँदैछु, उनले देख्छिन् यता दुधे बालक छोड्दैछिन्, त्यो माया, आमाको माया पाउँदैन त्यो बच्चाले, त्यो दुधे बालकले। त्यस्तो गरेर आफू बेचिएर पठाएको पैसा पनि कहाँ आउँछ? यही डिप स्टेटमा आउँछ। यो पैसा कसले चलाउँदो रहेछ भन्दाखेरि यिनै 16 जना मारवाडी र 10 जना नेपाली। र यिनीहरूले पैसा के गरे भने यहाँ कमाएर Dubai, Singapore, Hong Kong, Cambodia, Vietnam. तपाईँले बुझ्नु भएको छ, यसपालि विशाल ग्रुपको पक्रिनुपर्ने विशाल ग्रुप, साङ्घाई ग्रुप, म अहिले ल्याउँला तपाईँलाई। त्यो दिपेन्द्र अग्रवाल भन्ने चाहिँ एउटा सेयर मार्केटको त्यो दारी अहिले एमालेमा लुक्न गएको छ,
एमाले के पार्टीको नेता?
नेता भएको छ एमालेमा। अस्ति मैले केपी ओलीसँग खाता लाउँदै गरेको देखेको थिएँ बाँच्नलाई।
ओलीले बचाउँछन् त,
सुन्नुहोस्, अब तपाईँको यहाँ सुन्नुहोस्, लघुवित्तको पैसा त यिनीहरूकैमा, सहकारीको पैसा यिनीहरूकैमा, बाहिरबाट पठाएको पैसा पनि यिनीहरूकैमा, विदेशबाट रेमिटेन्स जति आउँछ यिनीहरूकैमा खातामा आउने पछि अब यिनीहरूले अहिले के गरे भन्दाखेरि सेयर मार्केट छ नि, कब्जा उनीहरूकै। देख्नु भएन तपाईँको उधारोमा सेयर लिने, उधारोमै सेयर लिने, बेच्दाखेरि चाहिँ क्यासमा बेच्ने, अनि सेयर तल माथि गर्ने। सेयरको मान्छे त के त्यो ब्रोकर, त्यो के अरे सेयरको उसलाई गर्ने, त्यो सेयर कम्पनीको नाम के पो भन्छ, स्टक एक्सचेन्जको त्यो चेयरपर्सनलाई त किन्दा भइगयो, 2-4 करोड दिएपछि त्यो त्यहाँभन्दा भ्यालुको मान्छे होइन,
मतलब 2-4 करोडमा किनिहाल्छ
किन्ने हिँड्ने मान्छे हो नि यहाँ त। मैले जहिले भन्थेँ, भन्दाखेरि नमजा लाग्छ, कलकत्ताको सोनागाछीका अलिकति ती महिलाहरू नि यीभन्दा अलिकति स्ट्यान्डर्ड छन् क्या, यी यस्ता हुन् क्या, जुन कुन ठाउँमा आफू बसेको त्यो ठाउँको वास्तविकता के हो भन्ने कुरो थाहा नपाउने मान्छेहरू त्यहाँ गएर बसेपछि यिनीहरूले के गरे भने डुब्दै गरेको कम्पनी सबैभन्दा सजिलो अहिले कुनै होटल डुब्न आँट्यो भने नि आइपिओ जारी गरिहाल न,
अनि उठाउने, आइपिओ जारी गर्यो पैसा उठाउने, त्यसलाई सहजीकरण कसले गरिदिन्छ?
अब पैसा उठाउने, पैसा उठाऊ, यो धन्दा स्टक एक्सचेन्ज, अर्थ मन्त्रालय। अब सुन्नुहोस् कुरो, म तपाईँलाई आज नयाँ एउटा कुरा भन्छु।
के जस्तै
राजा महेन्द्रले अब नेपालीहरूले चिया खान्छन् है भनेर बनाएको 7000 बिघा चिया बगान लिजमा दिए 50 वर्षलाई गिरिजाप्रसाद कोइरालाले।
अब
त्यो लिजको पैसा अहिलेसम्म तिरेको छैन, एउटा झगडा राखिदिएको छ त्यहाँ। त्यो लिजको जग्गा, लिजको कम्पनी आइपिओमा जाँदैछ, लिजको कम्पनी जहाँ कि नेपाल सरकारको नाममा जग्गा छ, कम्पनी चाहिँ तपाईँको दुगड ग्रुपले के गर्दैछ भने अहिले साङ्घाई ग्रुपले आइपिओ जारी गर्दैछ। जस्तो सिटी होटल, पवन गोल्यानको सिटी होटल, त्यो होटल चल्दैन, आइपिओ गरेर 30 अरब उठाउँदैछ आइपिओ। रिलायन्स भन्ने एउटा विराटनगरमा स्पेनिङ मिल छ, त्यो धागो बनाउने, त्यो पवन गोल्यानको 15 वर्ष भयो त्यो मिल बनाएका, मिसिन पुराना भइसक्यो, एउटा मिसिन 15 वर्ष पुराना भइसक्यो।
अब पैसा उठाउनु जति उठाइहाले, तरुनी हुन्जेलसम्म काम गर्यो चलायो। अब बुढी भई नि त आइपिओ जारी गरिदियो, आइपिओ र सबै मान्छे सेयर बजारमा नेपालीलाई फेरि आइपिओ भनेपछि हालिहाल्ने, सागको मुठो बेचेर पनि, फर्सीको मुन्टो बेचेर पनि, यता त्यो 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 डिप स्टेट।
हालिहाल्छ, पायो, अब आउने भयो।
सुन्नुहोस् कुरो,
मतलब नेपालीको पैसा आय आर्जन यसरी लुटिएको छ भन्न खोजेको तपाईँको आशय थियो।
लुट्यो लुट्यो लुट्यो। अब त्यसले गर्दाखेरि आज तपाईँलाई म एउटा कुरा के भन्छु भने, अब तपाईँलाई के थियो भन्दाखेरि राजस्थानले नेपाल काठमाडौँलाई राजस्थानले चलाउँथ्यो, राजस्थानलाई दिल्लीले चलाउँथ्यो, दिल्लीलाई लन्डनले चलाउँथ्यो, लन्डनलाई अमेरिकाले चलाउँथ्यो, अमेरिकालाई इजरायलले चलाउँथ्यो, ज्युजहरूले। र अहिले इरानको युद्ध छ नि, ट्रम्पले गरेको हो, रहरले होइन नि, इजरायलले गराएको हो नि त, ज्युजहरूले लगेर हालेको हो नि त त्यहाँ त, हर्मुजमा लगेर। इजरायल अहिले के भन्छ भन्दाखेरि तपाईँको ग्रेटर इजरायल भन्छ, अमेरिका पनि हाम्रो हो भन्छ। हो, किनभने पैसा उनीहरूसँगै छ
जुजहरूको उद्गम स्थल जस्तो भयो इजरायल, र उनीहरू अहिले व्यापारिक हिसाबले संसारमा साम्राज्य छ उनीहरूको, सबै ठाउँमा एलन मस्क कि कहीँ हो, बिल गेट्सहरू सबै।
भयो सबै उनीहरूको। अब अमेरिका अब त्यो त उनीहरूले एउटा कुरो के छ भने, जसरी नेपालमा मारवाडीहरूले जसरी सरकार चलाएका थिए नि आफू ब्यागमा बसेर नदेखिकन, ज्युजहरूले त्यसरी चलाएको छ अमेरिकालाई।
अहिले चाहिँ छ कि छैन नेपालमा त्यो जो तपाईँले भन्नुभयो नि मारवाडीहरूले जसरी सरकार चलाएका थिए आफू नदेखिने गरी, अर्थात् पर्दा पछाडिबाट, अहिले चाहिँ छ कि छैन?
होइन, अब अहिले यसो झट्ट देख्दाखेरि अहिले त 28 दिन 29 दिन न भयो आज, होइन? जुन कुरा मैले उठाएको कुराहरू एकदम पर्फेक्ट थियो नि त, र छ नि त। आज शेखर गोल्छालाई को हो भिडियो सार्वजनिक गर्न, दीपक भट्टको भिडियो सार्वजनिक गर्न तपाईँको 300 इन्चको टिभी राखेर पवन गोल्यानको फोटो, पशुपति मुरारका, त्यो कुमारी ब्याङ्कको डाइरेक्टर पशुपति मुरारका, जसले बिजुलीको पैसा दिइरहेको छैन उद्योग चलाएर। हेर्नुहोस्, सुन्नुहोस्,
तपाईँले कोसिस गर्नुभयो होइन यी मानिस यस्ता यस्ता छन् भनेर,
मैले एक्चुअली देखाइदिएको, अझै म देखाउँछु।
तर त्यस बापत तपाईँलाई अलिअलि अझै पनि यसो हच्किने मन लाग्छ, अलिकति डर लाग्दैन?
यहाँ सुन्नु,
जस्तो तपाईँले कम्बोडियाको
म तपाईँलाई आज एउटा कुरो, दीपक भट्टजी र सुलभ अग्रवाल अहिले जेलमा हुनुहुन्छ प्रहरी स्टडीमा। मलाई होटल लीलामा दिल्लीमा उहाँहरूले म सहयोग गर्छु तपाईँलाई, यो हाम्रो कुरा नउठाइदिनुहोस्।
को दीपक भट्ट र
दीपक भट्ट र सुलभ अग्रवाल दिल्लीमै मलाई भेटेको, मलाई भेटेको।
यी दुईजनाले कहाँ उहीँ भेटेका, दिल्लीमा उहीँ गएका थिए,
म दिल्ली गएको, यिनीहरूले पनि मौका पारेर गएका, अनि त्यहाँ कुनै माध्यमबाट मलाई भेट्ने भने, अनि मलाई बिहान ब्रेकफास्टमा भेटौँ भनेर होटल लीला प्यालेसमा मैले भेटेँ चाणक्यपुरीमा। भेट्दाखेरि उहाँहरूको कुरो के आयो भने, यस्तो कुरो आइसकेपछि तपाईँको लोन हामी सबै तिर्दिन्छौँ, हामी तिर्दिन्छौँ।
तिरिदिन्छौँ,
त्यतिखेर आजभन्दा 3 वर्ष अगाडि मैले के भनेको भनेदेखि, मेरो जिजू हिजो नेपाल बनाउँदाखेरि 2500 मोहर दिने हो स्वर्गीय रामचन्द्र प्रसाई, म त्यसको सन्तान हो। मेरो देश सरासर डुबिरहेछ, पनाती जनाती म मेरो देश बेच्छु, यो कुरा हुनसक्छ?
त्यसको पनाती जनाती
तपाईँहरू दुर्गा प्रसाई बिक्छ भनेर आउनुभएको भनेर मैले भने। ती मान्छेहरू आज जेलमा छन्, हिरासतमा छन्, भोलि छुट्लान्, धरोटीमा छुट्लान्, अर्कै कुरा। शेखर गोल्छाहरू त्यो ग्रुपकै हुन् है, त्यो ग्रुपकै हुन्। हेर्नु शेखर गोल्छा कसरी शेखर गोल्छा भएका छ, देखियो नि त कुरो त, होइन, भएका छन् नि। भनेपछि यो 16 परिवार मारवाडी छ नि, जो म नाम लिन्छु, डराउँछन्, म अझै भिडियो देखाइदिन्छु, सार्वजनिक गरिदिन्छु, प्रमाणसहित गरिदिन्छु, म भन्दैछु त।
सबैको सार्वजनिक गर्ने। तपाईँले त्यस्तो बोल्दा बोल्दै केपी ओलीका बारेमा तत्कालीन प्रधानमन्त्री केपी ओलीको कम्बोडियामा छ भन्दा पक्राउ खानुभयो, त्यत्रो दुःख पाउनुभयो, फेरि बोल्ने तपाईँ
पक्राउ खाएँ होइन तपाईँलाई यहाँ सुन्नु होइन, अब त किनभने यिनीहरूले मलाई पक्रिन सक्दैन।
किन?
किन सक्दैन भने
अहिले झन् कडाइ गरेको छ बालेन्द्र।
होइन, बालेन सरकार कसको बाटोमा हिँडेको छ भन्दा दुर्गा प्रसाईको बाटोमा हिँडेको छ नि त केही मुद्दामा।
ए तपाईँको अब यसको अर्थ तपाईँको मुद्दा भुत्ते भयो त, बालेनले त्यो काम गरिदिएपछि तपाईँ
मेरो मुद्दा एकछिन जसले पनि मुद्दालाई सेटलमेन्ट गर्यो भने त भयो नि त। खोजेको हामीले के मुद्दा हो नि त। त्यहाँ गएर प्रधानमन्त्री हुनु ठुलो कुरो होइन, मुद्दा ठुलो कुरो। मैले भनेको छु बालेन सरकारलाई मेरो एउटै कुरा हो, मेरो रिजर्भमा एमसिसी खारेज गर, एसपिपी लागू नगर,
के? अनि
अमेरिकन सेनालाई
आइपिएस को के?
यहाँ सुन्नु न, आइपिएस लागू नगर, अमेरिकन सेनालाई बिआरआई लागू नगर म भन्छु।
बिआरआईको बेल्ट रोड त्यो त हस्ताक्षर भइसकेको छ,
होइन, हस्ताक्षर भएको छ, लागू भएको छैन, खारेज गर जम्मै।
कार्यान्वयनमा गएन।
किनभने
बिआरआई किन भन्नुभयो? ल एमसिसी अमेरिकन भयो, SPP state partnership programme American भयो, IPS Indo Pacific strategy American भयो, बेल्ट रोड इनिसिएटिभ बिआरआई किन खारेज भने?
बिआरआई चाइनिज होइन, American भयो, आइपिएस भने पनि अमेरिकन भयो। होइन, हामी किनभने बिआरआईको कारणले एमसिसी पनि आयो, आइपिएस पनि आयो, एसपी पनि आयो, बिआरआईको कारणले। जुन चिजको कारणले त्यो चिज आयो त्यो चिजै हटाइदेऊ नि, यो तिनटै चिज हटाउने हिम्मत गर्नु पर्यो। त्यो गरिसकेपछि
यो पनि गर्दैनौ त्यो पनि गर्दैनौ, हाई सन्चो भन्न खोज्या। मतलब एसपिपी पनि प्रयोग नगर्ने, एसपिपीलाई पनि अनुमोदन नगर्ने, अनि आइपिएस पनि नल्याऊ, अनि इन्डो पेसिफिक स्ट्राटेजीमा पनि नेपाललाई प्रवेश नगराऊ, एमसिसी पनि खारेज गर।
किनभने भू राजनीतिक बुझ्नु एक अब म तपाईँलाई ठ्याक्कै म यो लाँदैछु, ठ्याक्कै इजरायलमा युक्रेनमा के भयो, कुन देशको छिमेकी छु भन्ने कुरो बुझ्नु पर्थ्यो क्या युक्रेनले, जेलेन्स्कीले।
मतलब नेटोमा प्रवेश गराउन खोज्यो युक्रेनले,
आज युक्रेनले युक्रेनलाई नेटोमा प्रवेश गराउँदै खोज्दाखेरि रसियाले के भन्यो, नेटोले दिने सुविधा म तिमीलाई सबै दिन्छु, तिमी नेटो ल्याएर मेरो छिमेकीमा नहाल,
मेरो आँगनमा आएर ननाचाउ, विदेशी ननचाउ, दुश्मन ननचाउ भन्यो।
ननाच भनेर रसियाले भन्यो, पुटिनले भन्यो, दुश्मनलाई ननचाउ भन्यो पुटिनले। भन्दाखेरि नमान्दाखेरि आज युक्रेनको ताल त्यो भयो। चाइना र भारत पनि के चाहन्छ भन्दाखेरि संसारका सबैभन्दा अब यो बुझ्नुपर्ने कुरो, संसारकोमा 7वटा महादेश छ, एउटा महादेशमा मान्छे छैनन्, 6वटा महादेशमा 65 देखि 70% मान्छे त एसियामा छन् नि। एसियामा उदाउँदै गरेको के हो भन्दाखेरि चाइना, महाशक्ति राष्ट्र चाइना। अब महाशक्ति राष्ट्र हुन खोजेको इन्डिया, जहाँ 1.5 अरब पपुलेसन त दुईटामा छ, सबै गर्दाखेरि झन्डै 5 अरब पपुलेसन त एसिया महादेशमा रहेछ, अरू तिन एसियामा छ।
अबको भविष्य एसियाको हो भनिन्छ।
र तपाईँले के बुझ्नुहोस् भने यो जुन ब्रिक्स नोटको विषयमा जुन कुरा आयो नि, मैले 2022मा मैले लेखेर पठाएको थिएँ क्या, तपाईँहरू संसारमा 65% मान्छे एसियामा छ, 1.5 अरब पपुलेसन तपाईँहरूको छ, तपाईँहरूको आफ्नो खानी छ, आफ्नो तेल छ, सब कुछ आफ्नो छ, तपाईँहरू किन अमेरिकन डलर चलाउनुहुन्छ? आफ्नो नोट चलाउनुहोस् न, आफू शक्तिशाली बन्नुहोस्, किन तपाईँहरू जहिले अमेरिकाको पछि लाग्नुहुन्छ भनेर मैले भनिदिएको, मैले लेखेर पठाएको।
के एसियन मुद्रा आउन सक्छ भन्न खोज्नु भा?
अहिले ब्रिक्स मुद्दा त आउने यिनीहरूले ल्याइसके, अब पैसा ल्याउने भइसके।
पैसा ब्रिक्स मुद्रा जारी हुन सक्छ।
ब्रिक्स मुद्रा जारी हुने बित्तिकै विश्वको 65% व्यापार जहाँ एसियामा छ र उनीहरूले आफ्नो नोट चलायो भने त नि तपाईँको के हुन्छ भन्दाखेरि त अमेरिकाको डलर त डाउन भयो। अमेरिकाले तिनवटा कुरालाई ध्यान दिएको छ, एउटा डलर, एउटा सेना, एउटा हतियार। त्यो तिनवटा कुराले पावरफुल भएको नि त अमेरिका। त्यो पावरफुल हुनलाई सेना र हतियार पावरफुल हुनलाई त जम्मा डलर बलियो हो नि त। यिनीहरूले ब्रिक नोट निकालेर आफ्नो गऱ्यो भने त डलर त 65% डाउन हुने भने त 65% व्यापार भनेपछि त $100 आज हाम्रो हुँदाखेरि हामीले $100 एक रुपियाँ बराबर हाम्रो 150 रुपियाँ छ नि आज, भनेपछि त 70 रुपियाँमा आउने भयो कि भएन डलर। हामीलाई पनि त फाइदा हुन्छ नि त नेपालीहरूलाई।
मतलब एसियन मुलुक सबल भयो भने अमेरिकाको भविष्य अन्धकार हुन्छ, उसको साम्राज्य समाप्त हुन्छ उनीहरूको आशय।
हो, त्यो भनेको के हो भनेदेखि डिपी स्टेटहरूलाई के को डर भने एसिया र चाइना शक्तिशाली भयो भने, इन्डिया शक्तिशाली भयो भने हाम्रो साम्राज्यवाद जुन हाम्रो जुन छ नि जुन हाम्रो सब कुछ गुम्छ भनेर यो तपाईँको एप्स्टिन फाइल, ज्यास्मिन फाइल यी जम्मै देखाएका छन् नि, यी सबै हर्मुजको लडाइँ त्यही हो। र तपाईँले एउटा कुरा बुझ्नुहोस् न, अमेरिका बसेको ठाउँमा के दुबई सुरक्षित भयो त आज? अमेरिकाले सुरक्षित दिन्छु भनेको ठाउँमा दुबई, कतारको हालत शान्ति भएन नि त।
शान्ति छैन भन्न खोजे।
नेपाल त्यही हुँदैछ। त्यसले गर्दाखेरि जसरी युक्रेनलाई प्रयोग गरियो, प्रयोग गरेर नि अमेरिकाले र रुसलाई अल्झाउने काम गर्यो नि, भोलि नेपाललाई प्रयोग गरेर नि चाइनालाई अल्झाउन खोज्दैछ टिबेटको मामलामा। यहाँ 15औं दलाई लामा जन्मेको दिन त तपाईँलाई म भनौँ एउटा कुरो, त्यही दिन राति काठमाडौँ सकिन्छ।
के जन्माउँदैछन्?
15औं दलाई लामा जन्माउनलाई रेडी गरेको छ, किनभने इन्डियाको कुरा के छ भने नेपालमा, किनभने जवाहरलाल नेहरू प्रधानमन्त्री भएको बेलामा यहाँबाट तपाईँको चाहिँ नि त्यतिखेर सिआइएहरूले लगेर स्थापित गरे, त्यतिखेरको स्थिति अमेरिकाले पनि चलाएको थियो, भारतलाई आजाद बनाएकै अमेरिकाले हो।
कहाँ? नेपालमा जन्माउने कि कहाँ जन्माउने?
2007 सालमा प्रजातन्त्र हाम्रो मुलुकमा ल्याएकै अमेरिकाले हो। अमेरिकाले हाम्रो देश त्यतिखेर जोगाइदिएकै हो। तर खम्पा विद्रोहमा चाहिँ नि तपाईँको चाहिँ त्यतिखेर सिक्किम हुन आँटेको थियो हाम्रो देश। त्यतिखेर खम्पा विद्रोहमा राजा महेन्द्रले नमान्ने भइसकेपछि राजा महेन्द्रको रहस्यमय मृत्यु भयो। अर्को कुरो, बिपीलाई पनि 2004 सालमा बिपीको उदय कसले गराएको? सिआइएले नै हो। 2006 सालमा कम्युनिस्टको उदय सिआइएले नै हो। सिआइएका प्रोडक्ट हुन् कम्युनिस्ट, काङ्ग्रेस सबै। आजसम्म नेपालमा जति पनि पार्टीहरू आए, रासपा पनि सिआइएकै प्रोडक्ट हो, बालेन पनि सिआइएकै प्रोडक्ट हो। यो कुरा बुझ्दा हुन्छ, ओपेन भनिदिएको मैले, कसैले भन्न सक्दैन, सिआइएकै प्रोडक्ट हुन्। तर पुरानो घोडालाई विस्थापित गर्ने, नयाँ घोडा चलाउने। तर अहिले चाहिँ आएर के भयो भन्दाखेरि बुढो भयो, अब बुढो भयो, अब काम पनि गर्न सक्दैन।
पुरानो घोडा चाहिँ के बुढो भयो, दाना पनि खान नसक्ने, घुँडो पनि नचल्ने,
चित्रबहादुर केसीले पनि भनेका छन् नि, यिनीहरूसँग लिनु जति लियो। यहाँ तपाईँको राजा त्यतिकै मारेको हो। 2058 साल जेठ 19 गतेको दरबार हत्याकाण्ड। अहिले किन राजा भागेर हिँडेको छ? राजालाई राजा हुने मन छैन होला।
कहाँ भागेका छन्? यहीँ छन् त, निर्मल निवास।
होइन होइन, राजा हुन किन डराइरहेछन्?
डराएका हुन् त, कोही तयार छैन, अनि के डराउने भने?
किन डराएको होइन? होइन होइन, तयार होइन। तपाईँलाई आजको मितिमा राजालाई यति
मतलब राजा भएपछि सबै अरू खाले कैयौँ ठाउँमा नथी लाग्छ, धेरै समस्या हुन्छ, हामीलाई सुविधा हुँदैन भन्ने पार्टीवालालाई लाग्छ।
खेल हुँदैन। राजा भएपछि यहाँ सुन्नु न, राजा
अनि त्यसकारण मान्दैन नेताहरू।
होइन होइन होइन, राजा भएपछि पार्टी होइन, राजा भइसकेपछि यहाँ डिप स्टेटले खेल्न पाउँदैन थियो। र तपाईँले अस्ति बफर जुन के जुन के जुन भने नि, बफर स्टेट भने नि, म त्यो जान्दिनँ।
बफर स्टेट,
यो देशमा साँच्चै यो देशमा हिम्मत राख्नु, मृत्यु त मृत्यु नै हो नि, हिम्मत राख्नु हो नि यो देश चाइना र भारतको छाता बन्न सक्छ, छाहारी बन्न सक्छ। स्टेट बफर स्टेट होइन, केही स्टेट होइन, छाहारी छाता बन्न सक्छ।
भारत र चीनको ब्रिज बन्ने अर्थात् पुल बन्ने भन्छ नि त बालेन्द्र सरकारका केही मान्छेहरू बोलिरहेछन्।
पुल पनि होइन, पुल होइन, पुल होइन, पुल होइन, पुल भनेको त्यो होइन, भारत र चाइनाको छाता, छाहारी।
पुल
जतिखेर तपाईँ हामी एउटा रुखको फेदमा गएर, बर पिपलको रुखको फेदमा गएर हामी छाहारी बस्छौँ नि, घाम लागेको बेलामा, शीतल प्राप्त, पानी परेको बेलामा हामी आराम गर्ने ठाउँ नि, त्यो छाहारी बन्न सक्छ, गराउनु सक्नुपर्छ।
शीतल प्राप्त हुन्छ, आराम गर्ने।
त्यो दिमाग भएको प्राइम मिनिस्टर खोजिएको छ यहाँ मान्छेले।
बालेन्द्र अब युवक आयो नि त, 36 वर्षको युवक आयो, मान्छेले यत्रो मत ओइराइदिएका छन्, काङ्ग्रेस कम्युनिस्टलाई ठेगान लगाइदिए, यो के ठिकै भएन?
होइन होइन, यसो छ, यस्तो छ, यो छ। अब म तपाईँलाई एउटा कुरा, यो कुरो त यस्तै छ, यो कुरो त एउटा कुरो, त्यही भएर त मैले बालेनलाई जाँच्नलाई, मैले बालेनको विषयमा मैले टिका टिप्पणी आउँछ एउटा मेरो लाइनमा, मेरो जस्तो त पहिला डिप स्टेटको मान्छे पक्र, अनि देशले सुख शान्ति पाउँछ।
पक्राउ गरिरहेछ त धमाधम।
होइन, एउटा पक्रेर भएन अनि छोडेर भएन, तिमी 16जना पक्र न जस्तो ल्याउनु पऱ्यो नि,
तपाईँले जम्मा भनेको 26 जना,
26जनालाई ल्याउनु पऱ्यो नि।
16 जना व्यापारी, 10 जना चाहिँ को नि?
नेपाली दलाल छन्, नेपाली पनि छन्, नेपाली पनि छन्, यिनीहरूलाई खालि पैसा चाहियो,
ए बिचमा काम गर्ने, मतलब दलाली बिचबाट खाइदिने।
दलाली होइन, पैसा कति चाहिएको। अब तपाईँलाई एउटा कुरो भनौँ न, एउटा मारवाडीलाई समाउँदाखेरि ब्याङ्क हल्लियो होइन, अस्ति शङ्कर ग्रुपलाई 200 अरब रुपियाँ रहेछ। मैले भनेको थिएँ नि, 19 लाख हामी जस्तो मध्यम वर्ग व्यापारीलाई 12 लाख, 12 अरब खर्ब छ हामी जस्तो 19 लाखलाई, 38 लाख नेपालीहरूलाई, गाउँका मान्छेहरूलाई लघुवित्त र सहकारीको 6 खर्ब छ 38 लाखलाई, तर 36 खर्ब रुपियाँ चाहिँ यो डिप स्टेटवालाहरूले चलाएको छ। ब्याङ्क पनि जसले चलाउँछ, व्यापारी जसले, सेयर मार्केट उतार चढाव रातो हरियो बनाउँछ नि
यो सब खेल हो, मतलब पैसा कब्जा गर्ने के,
खेल, यो जम्मै खेल हो त। तपाईँको एउटा कुरो उ त्यो दिपेन्द्र अग्रवाल भन्ने छ दारी, त्यो दारीवाला केपी ओलीकोमा गएका थिए, मलाई मुख छाड्थे। उसको धन्दै के हो भन्दाखेरि फेक खाता खडा गर्ने, फेक कम्प्युटर गर्ने, अनि त्यहाँबाट कुन सेयरको मार्केट बढाउनु छ त्यो किनिदिने, आज भर किनिदिने, अनि त्यहाँबाट चाहिँ एकछिनमा बेचिदिने,
अनि मान्छे मारामार त्यतैतर्फ दौडिन्छ, पैसा लुट्ने।
अनि मान्छे त्यतै हो। यो कसको पन्जामा हुनुपर्थ्यो? त्यसले गर्दाखेरि आज गरिब, झन् गरिबका गरिब, विदेश गएर कमाएर ल्याएर पनि गरिब छ भनेपछि किन विदेश जान्छ?
तपाईँ एउटा कुरा बताउनुहोस् त, तपाईँलाई जसले दुःख दियो नि चैत 15 विगत सम्झनुहोस् त, तिनकुने घटना, तपाईँ हजुरबा भन्नुहुन्छ केपी शर्मा ओली प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखक, झन्नै तपाईँको ज्यान गएको थियो, तपाईँ बाँच्न भाग्नु पनि परेको थियो। यी मानिस अहिले बोल्न नसक्ने गरेर बालेन्द्र शाहले ठेगान लगाइदिए। कैयौँ उनका मानिसहरू अहिले भागाभागको स्थितिमा छ। शेरबहादुरजी विदेश पलायन छन्, अरू काङ्ग्रेस कम्युनिस्टका नेता बोल्न सक्ने अवस्थामा छैनन्। यो त्राइमामको जो अवस्था सिर्जना भएको छ, यस हिसाबले तपाईँको मुद्दा चाहिँ अपहरण गरिदियो बालेन्द्र शाहले है। अब तपाईँले बोल्नुपर्ने आवश्यकतै भएन हो।
होइन होइन, यस्तो छ, एकछिन, होइन होइन, त्यस्तो होइन। हेर्नुहोस्, सत्य भनेको सत्य हुन्छ, सत्य अल्पमतमा हुन्छ, तर विजय सत्यकै हुन्छ।
के
यो गीताको कुरो हो, मेरो कुरा होइन। मैले 79 साल फागुन 1 गतेदेखि मैले जुन आवाज उठाएँ भ्रष्टाचार विरुद्ध, सबैभन्दा बढी त मैले गरेँ नि त। त्यो मैले आवाज उठाइसकेपछि सबै मान्छे कन्सियस भए। ब्याङ्कको ब्याज आज 18% थियो,
कतिमा झर्यो?
आज 6%मा झऱ्यो नि।
अनि सहकारी र लघुवित्तको के भयो?
सहकारी र लघुवित्तको 28% थियो, आज 15%मा झरेको छ। घर जग्गा चाहिँ होइन, मुद्दा त सम्बोधन भएको छैन।
मतलब तपाईँको मुद्दा सम्बोधन भइसक्यो,
मेरो भनाइ के छ भने ब्ल्याक लिस्ट भुकुवा गरेर व्यापारीलाई गरिखान देऊ भन्ने कुरा हो। यी यावत कुरा छन्, मेरा मुद्दा छँदैछन्, यथावत छँदैछन्, होइन यथावत छ।
यथावतै छ। लघुवित्त सहकारी पीडितहरूको मुद्दा यथावत छ। अनि यो अहिले सुकुम्बासीको
अब सुकुम्बासीको कुरामा पनि मेरो कुरा के छ भने जुन अहिले जुन तरिकाले गरिँदैछ, मैले त माघतिरै भनेको थिएँ, थियो 60वटा पार्टीको मैले एकीकरण गर्दाखेरि चुनावमा नजाउँ, यो टोटल सिंहदरबार र आवाज हामीले उठाइदिउँ, मान्छेलाई कन्सियस बनाइदिउँ। अब यो चैत 15 गते पछाडि दुर्गा प्रसाई जेलबाट निस्कियो, म जेलबाट निस्किसकेपछि यसले फेरि पल्टाउँछ र सत्ता पल्टाएर राज संस्था र हिन्दू राज्य नै ल्याउन सक्छ भन्ने हिसाबले के गर्यो भने विदेशीहरूले जो ठुलो प्लान अमेरिकाले गर्यो, यहाँ
के गर्यो?
के गर्यो भने youth council, American youth council हेर्नु नि यहाँ कस्तो छ, अमेरिकन युथ काउन्सिल खोल्ने, चाइनिज युथ काउन्सिल खोल्ने, भारतीय युथ काउन्सिल खोल्ने, अनि नेपाली विद्यार्थी सङ्गठन चाहिँ बन्द गर्ने। भनेपछि यहाँ खेल कसको रहेछ?
ए युथ पाइनियर, चिनको युथ पाइनियर, उसको युथ काउन्सिल, अनि अर्को पनि अरू पनि त्यसै गरेर खोल्ने, यहाँका युनियन चाहिँ
खोल्ने, कोल्याप्स गरिदिने, यहाँका विद्यार्थी सङ्गठन कोल्याप्स गरिदिने नेपालीहरूका।
प्रतिबन्ध,
भनेपछि तपाईँ बुझ्नुहोस्, नम्बर 1 कहाँ जाँदैछ मुलुक, नम्बर 1। र जब हाम्रो आन्दोलन हामीले जग बसाइसकेपछि अब हुँदैन, घर बनाएन भने बिग्रिन्छ भनेर यो जम्मै डिजाइनमा तपाईँको यो भयो। यो भइसकेपछि मैले सेप्टेम्बर 8 र 9 मा घटना घट्दै थियो, सेप्टेम्बर 3 मै मैले इन्डियामा र चाइनाको सी र इन्डियाको नरेन्द्र मोदीको सचिवालयमा मैले लेखेर पठाइदिएको थिएँ, यसरी जेनजी मुभमेन्ट हुँदैछ, यो हुँदैछ र नयाँ इमर्जिङ पावर नेपालमा खडा गर्दैछन् पार्टी, त्यसमा रवि लामिछाने, बालेन, कुलमान र हर्क साम्पाङ एकै ठाउँमा आउँछन् भनेर भनेको थियो।
एउटै पार्टी।
एउटै होइन शक्ति निर्माण गर्छन्, यी कम्युनिस्टहरूलाई र काङ्ग्रेसलाई सक्ने हो र नयाँ शक्ति ल्याउने हो। नयाँ शक्ति ल्याउने सिलसिलामा हेर्नुहोस्,
मोदीको सचिवालयलाई चाहिँ तपाईँले किन जानकारी गराए?
होइन यसको अन्तिम एउटा लक्ष्य हुन्छ नि त, अन्तिम लक्ष्य भनेको के हो भने अहिले सबैभन्दा खटा कुरा के छ भने MI6, MI5 है। अहिले कुरा के भन्छ नि, नेपालमा जुन दिन बेन्जी मुभमेन्टमा लुटिएको हतियार आज मिजोरममा देखियो, नागाल्यान्डमा देखियो,
ए कहाँ लुटिएको?
नेपालमा लुटिएको हतियारहरू आज मिजोरममा पुग्यो।
ए मिजोरममा देखियो।
र तपाईँले हिजो बजुकिस्तानबाट जुन हतियारहरू भारत जान्थ्यो बजुलिस्तानबाट, र तपाईँलाई म प्रश्न बनाइन्छु यहाँ कसको पैसा हो भन्दाखेरि यो जुन 23 र 24 को घटनामा दलाई लामा फ्याक्टरको पैसा र दाउद इब्राहिम फ्याक्टरको पैसा
भदौ 23-24 मा हो?
र 24 को घटना। र तपाईँलाई एउटा कुरो बालेन होइन, आधारै आधार नै तपाईँको यहाँ तपाईँको दाउद इब्राहिम दलाई लामाको टिबेटियन पैसा मुभमेन्ट तपाईँलाई मैले देखाएको छ त्यो त्यत्रो भिडियोमा यार।
के आधारमा भन्नुभएको?
23 गतेको दिन, 23 गतेको दिन जुन घटना भयो नि, त्यो घटना हुन 9:45 धोबीधाराको कोरिडोरमा नि टिबेटियन पहिला नागरिकहरू निस्किया छन् विद्यार्थीहरूलाई बोलाउन, कलेजको विद्यार्थीलाई। कसको आन्दोलन हो? र टिबेटियनहरूलाई पनि अमेरिकाले नै सपोर्ट गरेको छ ब्याकबाट, दाउद इब्राहिमलाई पनि उतैबाट साथ भएको छ। बजुकिस्तानको आतङ्ककारी मान्छेले बालेन शाहलाई, जसले इन्डियामा हतियार सप्लाई गर्थ्यो, त्यसले बालेन शाहलाई बधाई दिए कि दिएन? दलाई लामाले बधाई दिए कि दिएनन्? दलाई लामाको प्रधानमन्त्रीले बधाई दिए कि दिएनन्? दिए कि दिएनन्? भनेपछि तपाईँ के बुझ्नुहोस् भने नि, यो चान्चुने कुरा छैन।
म रहन सक्छु नरहन सक्छु, यो कुरा मैले आज भनेको तपाईँकोमा रेकर्डेड हुन्छ। दुर्गा प्रसाई मर्न सक्छ तर डराउँदैन, झुक्दैन।
डराउँदैन। के मुटुले बनाए तपाईँ?
मलाई मधुरो होइन डराउँछ।
त्यो तपाईँ यसो म हेर्छु, प्रहरीले आजै लान्छ, पक्राउ गर्छ, तपाईँ हाँसिरहनु भएको छ, ए पख न पख, एकछिन पख, किन यत्रो मान्छे आएको,
हिजै मात्रै छुटेर आएको, हिजै बिहान चाहिँ म बिहान गिरफ्तार भएर बेलुका अदालतले छोडेर आएको।
के भन्छ, किन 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 फेरि लग्यो
सुन्नुहोस् न कुरो, होइन श्रीमानहरू हाँस्नुहुन्छ क्या अदालतमा।
न्यायाधीशहरू?
र म एउटा कुरा के भन्छु भने न्यायालय जलो, न्यायालयको भौतिक शरीर जलाइयो तर आत्मा जलेको छैन। मैले हरेकपल्ट न्याय पाएको छु। यो देशमा बोल्ने र न्याय दिने भनेको एउटा बोल्ने दुर्गा प्रसाई हो, न्याय दिने भनेको अदालत हो।
मतलब न्यायालयमा त्यो बाँकी छ।
र त्यो छ। जस्तो अहिले यिनीहरूले, जस्तो मैले एउटा कुरो मैले अघि भने नि, बजुकिस्तानको उसले किन दियो, अब म तपाईँलाई त्यहाँ पुर्याउँदैछु, त्यस पछाडि न्यायालयमा जाउँला। त्यस पछाडि तपाईँलाई म एउटा कुरा के भन्छु भने यहाँको अन्ततोगतो के हो भन्दाखेरि अहिले पूर्वतिर एउटा एमएनओ भन्ने खडा गरेको छ
मङ्गोल नेसनल अर्गनाइजेसन भन्छ त्यो गोपाल गुरुङवाला
अर्गनाइजेसन वाला, उसले अब फेरि सुन्यो भने गाली गरिहाल्छन् उनीहरूका मान्छेले।
होइन, उसको त पार्टी केही चुनावै भोटै छैन, मान्छेले दिएनन् खै र
छैन, होइन, नेपालको नर्थ इस्ट क्षेत्रमा, उत्तर पहाडी क्षेत्रमा ट्रेनिङ भइरहेछ। यहाँदेखिको के छ भने मङ्गोल जातिहरू भनेको चाहिँ नि कुकीहरूसम्म एउटै मङ्गोल हो त्यत्रो भारतको।
भन्छ भारतको कुकी।
र अन्तिममा गएर के छ भने नेपालको कोशीदेखि उता र भारतको चिकन नेक, बङ्गलादेशको चिकन नेक हुँदै यो 8वटा प्रान्तको 22 करोड जति पपुलेसन हुन्छ, त्यसलाई एउटा कुकी राज्य बनाउने हो, कुकोल्यान्ड क्रिस्चियन राज्य बनाउने हो र त्यहाँ बसेर टिबेट हान्ने अमेरिकाको रणनीति हो।
भनेपछि यो तपाईँले भने बङ्गलादेश, त्यसपछि म्यानमार, भारत हुँदै यो क्षेत्रबाट चीन छुने त्यो प्रयोजन, त्यसको लागि प्रयोग हुँदैछ, तयारी भइरहेछ भन्न खोज्या।
र तयारी भइरहेछ, तयारी हो र कोकोल्यान्ड छुट्याउँछ। अमेरिका शक्तिशाली भयो भने कुकील्यान्ड छुट्याउँछ। अब अमेरिका कमजोर भयो भने त्यो इरानबाट ब्याक हुन्छ,
यहाँबाट त्यहीँबाट ब्याक हुन्छ, कमजोर भयो।
होइन, कमजोर भयो भने।
त्यस
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने हामी कस्तो ठाउँमा छौँ। मैले अघि भने हामी छारी बन्ने कि सत्यनाश हुने, हामी छारी बन्ने कि बरपिपल जस्तो छारी बन्ने कि उजाड बन्ने,
तपाईँले अघि नाम लिँदै हुनुहुन्थ्यो बालेन्द्र शाह, रवि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङलाई मिलाउने कोसिस, मिलाउने, तर अब कुलमान त उछिटिए, हर्कको अर्कै पार्टी हो, रवि र बालेन एउटा भएका छन्,
एउटै टिम हो। यहाँ सुन्नुहोस्, होइन कुलमा होइन एकछिन कुलमानलाई केही समयलाई उता लगेर राखियो, तपाईँ बुझ्नुहोस्।
के पछि फेरि फर्किन्छन्?
होइन, यो एउटै चिज हो। यो MI6, MI5 र CIA चलाएको टिम हो। यो कसैले भन्दैन, मैले भनिदिएको छु ल आज। हेर्नुहोस्, हर्क साम्पाङलाई कहाँ ल्याएर मिलाइयो भने नि, यहाँ सुन्नु न, हर्क साम्पाङलाई कहाँ ल्याएर मिलाइयो?
कसरी भने त्यो फेरि अप्रमाणित कुरा।
त्यता बाहिरपट्टिबाट प्रतिपक्ष बनाइयो, यता ल्याएर सदनमा उपसभामुख ल्याएर, अब त सरकारमै भयो नि त, उता बोल्ने मुख बन्द भयो, सकियो होइन। अहिले
मतलब उपसभामुख बनाएपछि हर्कको मुख बन्द भयो, मतलब आलोचना गर्ने।
बन्द भयो, सकियो।
अब प्रतिपक्ष त्यसो भए त तपाईँ हुनुभयो नि त प्रमुख,
अब प्रतिपक्ष हेर्नुहोस्, काङ्ग्रेस जीर्ण भइसक्यो, एमाले जीर्ण सकियो, एमाले जीर्ण भएर फुटको सङ्घर्षमा छ, त्यो
मतलब उनले बोलेको कसैले सुन्दैन भन्न खोजे, पत्याउँदैन नि।
सुन्दैन। राप्रपाको हालत तपाईँको हेर्नुहोस्, राप्रपा त त्यो तपाईँको चाहिँ नि एनइडीको पैसा खाने हो, राजेन्द्र लिङ्गदेनको राप्रपा भनेको त्यसैको सदस्य हो अहिलेसम्म।
एउटा टिमलाई तपाईँले फुटाउँदै हुनुहुन्छ अरे राप्रपालाई,
मैले त्यस्तो छैन, मलाई फुटाउनु छैन, मलाई राप्रपा फुटाएर मलाई के फाइदा हुन्छ?
होइन? राप्रपाको एउटा समूह अलग हुन् केपी ओलीलाई।
होइन, एकछिन केपी ओलीलाई फुटाएर मलाई के फाइदा हुन्छ? आफै फुटिसक्यो। एकछिन फुटेको काँच भेला गरेर के फाइदा हुन्छ मलाई? नयाँ गिलास जब मसँग छ भने नि, मैले त्यो थोत्रो काँच, मैले फुटेको काँच, चर्केको काँच ल्याएर चिया खुवाउँछु, खुवाउँदिनँ नि। नयाँ गिलास
काङ्ग्रेस विभाजनको सङ्घारमा छ, एमालेमा ओलीजीलाई गलत्याउने तयारी छ, पुष्पकमल दाहाल मुर्झाएका छन् नुन खाएको कुखुरा जस्तो, राप्रपाको यो अवस्था छ।
होइन, म यसो भन्छु, कहाँ एकछिन एकछिन तपाईँले एकछिन एकछिन म तपाईँलाई आज एउटा कुरा भन्दैछु त, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, म तपाईँलाई होइन, म चाहिँ एकछिन, काङ्ग्रेसका पनि राष्ट्रवादी शक्तिहरू जो बौद्ध किराँत, बौद्ध यहीँ बुद्ध यहीँ जन्मिनु भएको, किराँतेश्वर महादेवदेखि लिएर बौद्ध किराँत सहितको वैदिक सनातनीहरूको र जो राष्ट्रवादी शक्ति छन् काङ्ग्रेसभित्र पनि होलान् नि, अब त धोका पाउनुभयो नि त, आउनुहोस्।
तपाईँ त अनि प्रतिपक्षी भइहाल्नु भयो नि सशक्त।
एमालेभित्र पनि आउनुहोस् राष्ट्रवादी शक्तिहरू, राष्ट्रघाती र राष्ट्रवादीको बिचको लडाइँ हो, आउनुहोस्। राप्रपाभित्रका पनि आउनुहोस्, त्यसको नेतृत्व म गर्छु, म लड्छु, मलाई साथ दिनुहोस्।
होइन, मलाई साथ दिनुहोस् भन्ने कुरा हो, मेरो अरू कुरा केही होइन।
के राष्ट्रवादी र राष्ट्रघाती बीचको अब लडाइँ अर्को ढङ्गले सुरु भयो?
अब यो सुन्नु न, दुर्भिक्ष देश 2004 सालमा तपाईँको काङ्ग्रेसको जन्म, बिपीले किन बिपी वाक्क भएर आएर राजा चाहिन्छ भन्ने होइन,
ध्रुवीकरण त्यसरी हुन्छ, मतलब मेलमिलाप, राष्ट्रिय मेलमिलापको नीति।
किन राजाको गर्दनमाथि मेरो गर्दन भनेको किनभने त्यही हो। र 2019मा राजालाई सिद्ध्याउ भनेको किन, राजा रहन्छ भने देश रहँदैन, राज संस्था रहन्छ भने देश रहँदैन भन्ने कुरो।
पहिले मलाई सिद्ध्याऊ अनि मात्रै राजा सिद्ध्याऊ, म थाप्छु गर्दन थाप्छु राजाका लागि भने बिपीको आशय।
राजा को होला मलाई थाहा छैन, फेरि राजा यो हुन्छ भन्ने कुरो मलाई थाहा छैन। आज तपाईँको जेन्युन टिभीबाट जेन्युन कुरा गर्नुपर्छ होइन, राजा को हुन्छ मलाई थाहा छैन, तर राज संस्था चाहिन्छ,
ए संस्था चाहिन्छ, राजा व्यक्ति जोसुकै होस् भन्ने।
संस्था चाहिन्छ, व्यक्ति जोसुकै होस् संस्था चाहिन्छ है। यो भन्दै गर्दाखेरि राजावादीहरूले गाली गर्लान्, म राजावादी होइन, राज संस्था चाहिन्छ। त्यही भएर राजा बिपीले के भनेको थियो, बिपीले भन्दाखेरि राज संस्था चाहिन्छ, राज संस्था राजाको घाँटीभन्दा माथि मेरो गर्दन भन्न खोजेको के हो भन्दाखेरि पहिला त सिआइएले
तपाईँको र राप्रपाको त एजेन्डा धेरै फरक त देखिएन नि त।
होइन यिनीहरू भनेको त डिप स्टेटका मान्छे हुन् यार। त्यतिका मैले एनइडीको म अहिले त्यहाँ भिडियोमा देखाइन्थेँ, राजेन्द्र लिङ्गदेनहरू भनेको त एनआइडीको मेम्बर हो, अहिले पनि मेम्बर हो।
राप्रपा
म तपाईँलाई दिउँला त्यो कागजै दिउँला। अस्ति जुन पोखरामा कालो विमान आएको थियो नि, तिनले 3 करोड रुपियाँ पैसा त्यो 3 लाख डलर दिएको छ चुनाव लड्नलाई यो पार्टीलाई। त्यही
3 लाख डलरले के हुन्छ यहाँ, अरब खरबको खर्च गर्छ।
होइन 3 लाख डलरले पनि एकछिन तपाईँलाई म भन्छु, जति भयो भने दिए नि त, भनेपछि कसले चलाएको रहेछ?
दिन्छ
सबै चलाएको भने अनि राजा किन भाग्छ नि त?
हो, दिएकै हो।
राजालाई राप्रपासँग विश्वास छैन, त्यही भएर ऊभो।
राजालाई विश्वास चाहिँ कसको छ त?
अब तपाईँलाई म भन्छु होइन, उहाँलाई कसैको पनि विश्वास छैन, उहाँलाई आफ्नै परिवारको विश्वास थिएन, उहाँलाई पनि थाहा छ नि त राजपरिवारको हत्या कसरी भयो भन्ने कुरो थाहा छैन, त्यत्रो बुझेको छैन घटना कसरी घट्यो भन्ने कुरो। अब त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने यो जम्मै खेल के हो भन्दाखेरि हामी दुईटा मुलुकको बिचमा छौँ। पृथ्वीनारायण शाहले भने जस्तो नि तरुल, दुई ढुङ्गा बिचको तरुल भनेको छौँ।
दुई ढुङ्गा बिचको तरुल
यो तरुल हराउन पनि सक्छ मिचिएर, अब तलमाथि भयो भने राष्ट्रियतामा हुनसक्छ, होइन भनेदेखि बिचको छ, पेलिन पनि सक्छ, पस्न पनि सक्छ।
कच्याकुचुक हुन पनि सक्छ। तरुल हो, तरुल हो, ढुङ्गाको बिचमा तरुल हुनुको।
त्यसले गर्दाखेरि यो तरुललाई जोगाइराख्ने हो भने हामी छारी बन्न सक्छौँ। फेरि किन माटो मुनिको तरुल हुने, माटो माथिकै जेखिएर छारी हुन सक्छौँ। तर यो गर्नको लागि मैले भने नि भू राजनीतिक बुझ्नु पर्यो सबैभन्दा। मैले धेरै कुरा तपाईँलाई भनिसकेँ,
तपाईँले अघि नै भन्नुभयो, एसपिपीको कुरा गर्नुभयो, आइपिएसको कुरा गर्नुभयो, एमसिसीको कुरा गर्नुभयो, बिआरआईको कुरा गर्नुभयो, तर भारत र चीन जुन ढङ्गले अहिले निकट छन्, रुस पनि त्यत्तिकै निकट छ।
त्यो किन हुँदैछ भने होइन
त्यसो हुँदा कालापानी, लिपुलेक, लिम्पियाधुराको यसो सम्झनुहोस्। अहिले त लिपुलेक आओ जाओ त उनीहरू सहमति भइसक्यो त अब के गर्ने?
तपाईँलाई म भन्दैछु त, मैले अब जुन होइन जुन एकछिन त्यो त जुन 4देखि त उनीहरूले व्यापार गर्दैछन्।
अब
अब भारत र चाइनाले लगभग लगभग अब उनीहरू दलाई लामाको कारणले भारत र चाइनाको कन्फ्रन्टेसन भएको। दलाई लामा अहिले 95-96 वर्षका भएछन्। दलाई लामा मर्ने बित्तिकै दलाई लामालाई त्यहाँ भारतमा जन्मिने दिँदैन।
कहाँ जन्माउँछन्?
अब त 15औँ दलाई लामा भनेको नेपालमा जन्मिने हो, उसले सेल्टर खोजिरहेछ, नेपालमा जन्मिने हो।
नेपालमा जन्माउँछन्। अनि त्यसपछि चिनियाहरूले के गर्छन्?
एकै रातमा हानिदिन्छ यहाँ, एकै रातमा।
नेपालमा दलाई लामा जन्माउँछन् योजनाबद्ध ढङ्गले, छँदैछ, जन्मी मतलब छ कतै राखिएको छ, घोषणा गर्छन्, त्यो यहीँ नेपालभित्रै गराउँछन्।
त्यो त जन्मियो किन यत्रो घोषणा गर्न बाँकी छ, नेपालभित्रै गराउँछ,
त्यसपछि चिनियाहरू आक्रोशित हुन्छन्,
चिनियाहरू आकर्षित हुन्छन्। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने
मतलब नेपाल खतरामा प्रवेश गर्दैछ भन्न खोज्या तपाईँले।
प्रवेश गर्दैछ। र यहाँ संसारको सबैभन्दा बढी लिथियम, कपर र युरेनियम छ यो देशमा।
त्यसमाथि कसको नजर परेको छ?
त्यसको माथि अहिले अमेरिकन सेना र नेपाली सेनाले एग्रिमेन्ट गर्यो भन्ने कुरो सुनिन्छ, सुनेको है यो फेरि। र त्यो खानी विभागलाई थाहा छैन, खानी विभागले त लागू गर भनेर आउने हो। यो सरकार कसको भन्दा सेनाको सरकार हो, यो पनि तपाईँले बुझ्नुहोस्। सेनाले चाहिन्जेल यो सरकार रहन्छ, यो सरकार सेनाले नचाहेको दिन
यो सरकार सेनाको हो।
सेनालाई कसले चलाएको छ होइन?
किन त्यसो भन्नुभएको? जनताले त्यत्रो विद्रोह गरेर त्यत्रो भागाभाग
तपाईँलाई म एउटा कुरा एउटा कुरा मैले पनि सेनालाई देखेँ, आज चित्त दुखेर आउँछ।
के
एउटा घरको ताला हुन्छ नि, ताला सानो हुन्छ है, विश्वास हो नि त ताला भनेको।
विश्वास ताला
सेना भनेको पनि विश्वास हो नि त, ब्याङ्क भनेको विश्वास हो नि त। ब्याङ्कमा हामीले करोडौँ रुपियाँ लगेर राख्छौँ, तमासो गर्दैनौँ नि, डिपोजिट गर्छौँ, एउटा कागज गोजीमा लिएर आएर कागज पनि फ्याँक्छौँ, हामीसँग हुन्छ हुँदैन। ब्याङ्क भनेको विश्वास हो, सेना भनेको हाम्रो विश्वास हो।
के धोका भयो तपाईँलाई?
होइन? सेना भनेको के विश्वास हो नि त। सेना भनेको वतन हो, सेना भनेको देश हो, बुझ्नुभयो?
अन्तिम शक्ति पनि हो।
अन्तिम शक्ति भनेको सेना हो। टाउकोदेखि माथि टुप्पी हुन्छ, टुप्पीभन्दा माथि केही पनि हुन्न, टुप्पी हो सेना भनेको। त्यही भएर सम्मान गरेको नि त सेनालाई, हो कि होइन? तर 2058 साल जेठ 19 गतेको घटना हेर्नुहोस्, राजपरिवारको दरबार हत्याकाण्ड, सेनाले जिम्मा लियो?
दरबार हत्याकाण्ड।
लिएन। दुःखको कुरा, हामीलाई थाहा नै छैन भन्यो। त्यहाँको सुरक्षा कसले गर्थ्यो? नम्बर 1, के कुरा प्रश्न नउठाउने? मैले यही प्रश्न भ्रष्टाचार विरुद्ध उठाउँदाखेरि नि आज नेताहरूको हालत यो भयो। मैले आवाज उठाउँदा सेनाको हालत के हुन्छ भन्ने कुरो हो। र अर्को कुरो, सारा संसार सिमाना मिचिँदैछ, सेना चुप्प लागेर बस्छ। नम्बर 2, सेनाले बोल्नु पर्दैन, काहीँ काहीँ बोलेको छ, विज्ञप्ति मात्रै निकालेर काठमाडौँमा
सीमाको सुरक्षा त सशस्त्र प्रहरीलाई दिएको छ नि त सरकारले।
होइन, एकछिन सशस्त्र एकछिन
सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक सरकारले सीमाको सुरक्षाको जिम्मा सशस्त्र प्रहरीलाई।
सुन्नु न तपाईँको, एकछिन अन्तिममा सबै कुरा सकिँदाखेरि त सेना रहेछ नि त, सेनै रहेछ नि त एक नम्बर त, अन्ततको त सेना हो नि त।
त्यो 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 हो, अन्ततोगत देखियो त्यो
भनेपछि सेना चुप अस्त्र, सेना चुप लागेर बस्ने।
अन्तिम अस्त्र।
अर्को कुरो, यही भदौ 23 र 24 गतेको घटनामा सेना चुप लागेर बसेको छ, सिंहदरबारमा आगो लाग्दा, सर्वोच्चमा आगो लाग्दा, होइन?
तपाईँ पनि जानुभयो नि त हेडक्वार्टरमा होइन?
म त गइवरी, म त बुझिवरी आएको। मैले त यो चिफ साहबले मलाई बोलाउनु भयो, बोलाइसकेपछि उहाँले तपाईँ पनि एउटा स्टेक होल्डर हो यो आन्दोलनको, तपाईँले यत्रो भ्रष्टाचार विरुद्धको आन्दोलन गर्नु, 70% स्टेक होल्डर चाहिँ तपाईँ हो भन्नुभयो मलाई, र तपाईँ प्रधानमन्त्री लिइदिनुहोस् भनेर भन्दाखेरि मैले के भने, म अहिले प्रधानमन्त्री लिन्न, किनभने यो जम्मै पश्चिमाको डिजाइनमा आएको छ।
चिफ साहबलाई भेट्नुभयो होइन?
मैले अघि 3 सेप्टेम्बरमा लेखेको छु नि त, यहाँ को को इन्भल्भ छ भनेर। मैले यो कुरो सबै बुझाइदिएँ भने नि तपाईँलाई म एउटा कुरो भनौँ, देशको पुलिसले जति मात्रै काम सेनाले गरिदिएको थियो भने नि यो स्थिति हुँदैन थियो।
त तपाईँलाई चाहिँ के सेनाले इन्गेज गरायो? यसो अल्मल्याएको जस्तो मात्रै लाग्यो तपाईँलाई?
मलाई इन्गेज गर होइन, मलाई अल्मल्याएको होइन, त्यो मलाई अल्मल्याएको होइन, यो पहिल्यै प्लान थियो, पहिल्यै प्लान थियो। किनभने सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने पनि प्लान थियो होइन। भोलि यो सबै सकाएर बालेनलाई
कसले बनाएको थियो यो योजना? सुशीलालाई प्रधानमन्त्री बनाउने, यो सकाएर अनि बालेन्द्रलाई बनाउने कसले गरे?
प्रधानमन्त्री, यो सबै मैले भने त पश्चिमाहरूको डिजाइनमा भएको हो भनेर त भनिसकेँ त।
कसको योजना?
अहिले एकछिन नि बालेन यत्तेरिका जनताले त एकछिन तपाईँलाई म एउटा कुरो होइन,
तर जनताले मत हालेका छ नि त। काङ्ग्रेस कम्युनिस्टले थेग्न नसकेर भागेका छन्, राष्ट्रपति भागेको, प्रधानमन्त्री भागेको, मन्त्री भागेको, सारा मान्छे सडकमा आएको, त्यत्रो
तपाईँले एकछिन यो जनताको यो जनताले भोट हालेर त अब भेट्दैछन्, बुझ्दैछन् नि त। जेलेन्स्कीलाई पनि त जिताएकै हो नि त, जेलेन्स्कीलाई पनि जिताएकै होइन, होइन
जेलेन्स्की युक्रेनकोलाई के हामी युक्रेन हुन सक्छौँ भन्न खोज्नु हो?
भइसक्यो तपाईँ भइसक्यो, तपाईँ पर्खिनु न 2 वर्ष, 2 वर्ष पर्खिनु, सबै लाग्छ नि त।
दुई वर्ष चाहिँ किन?
तपाईँलाई अहिले तपाईँलाई थाहा छ, म भारतलाई पनि एउटा कुरो तपाईँकै टिभीबाट भन्छु, भारतका टप लिडरहरूसँग भेटेँ, उनीहरू के भन्थे थाहा छ, ये तो चाइना के लिए कर रहा है, हम तो खुश हैं भन्थे क्या।
मतलब खुल्न, कुरा खुल्न।
मैले भने क्या, रका साथीहरूलाई भन्छु, चाइनालाई गरेको होइन, चाइनालाई खाने बाघले नि मलाई खाने बाघले तपाईँलाई पनि खान्छ है। हाँस्दै थिए अहिले साथीहरू, तर
उनीहरू नै चिनियाहरूसँग मिलेका छन्, के चीन र भारत
तपाईँ यहाँ सुन्नु न, तपाईँले के बुझ्नुहोस् भने अहिले जब कोकोल्यान्ड, पहिला नागाल्यान्डमा हेर्नुहोस्, मणिपुरमा 5 दिन अगाडि बाहिर आएन, 28 जना आतङ्कवादी मारे, उग्रवादी, त्यहाँ नेपालको हतियार छ। मैले भने नि बुल्गेरियाबाट आएको हतियार छ नि, अस्ति यहाँ सेना, अमेरिकन सेनाको जहाजमा आएको त्यो हतियार सबै अहिले नेपालको नर्थ इस्ट हेर्नुहोस्, झापा जिल्ला, इलाम जिल्ला हुँदै मिरिक, दार्जिलिङ, आसाम हुँदै मणिपुर, मिजोरम हुँदै बङ्गलादेश हुँदै म्यानमारसम्म पुग्छ। म्यानमारमा र आसाम मणिपुरमा एकै दिन आन्दोलन हुन्छ। हेर्नुहोस्, भारतलाई थेगी नसक्नुहुन्छ र त्यस पछाडि के हुन्छ तपाईँलाई थाहा छ?
कहिले हुन्छ? के चाँडै हुँदैछ भन्न खोज्नुभयो?
यो चाँडै हुँदैछ। यदि अमेरिका शक्तिमा भइरह्यो भने यो चाँडै हुन्छ, यो युक्रेन यो कुकल्यान्ड छुटिन्छ,
इरानबाट भाग्नुपर्ने अमेरिका भयो भने,
चाहिँ यो शान्ति हुन्छ। र यहाँ
ए भनेपछि त भाग्नुपर्ने रहेछ। त्यसो भए त इरानको
एकछिन, तर एउटा कुरा के छ भने अमेरिका गएर कहाँ फस्यो भने चाइनासँग अहिले अमेरिका नसक्ने स्थितिमा पुगेको छ। किनभने चाइनाको शक्ति इन्डियालाई सबैभन्दा गाह्रो के छ भने सोसियल मिडिया, फेसबुक, गुगल जति लिएर इन्टायर डाटा सबै अमेरिकाको भर पर्नुपर्छ इन्डियालाई। चाइनाको आफ्नै ऊ छ, त्यही भएर सेटेलाइट हानिदियो त इरानलाई पठाइदियो नि त। भेनेजुएलामा चाइनिज इक्विपमेन्ट छ भनेर केही होइन भनेर इरान हान्यो, भरे यहाँ आएर फस्यो, यहाँ खतरा।
तपाईँसँग म एकदम बुदागत है, अब तपाईँ के गर्नुहुन्छ बताउनुहोस् त, किनभने तपाईँलाई बढी टार्गेट गरेर ध्वस्त बनाउने कोसिसमा लागेको कम्युनिस्ट हौँ भन्ने र काङ्ग्रेसहरू यी स्वा भए, यिनको कुरा कसैले सुन्ने अवस्था भएन, उनीहरू कमजोर भए। अब कस्तो व्यक्ति आयो भने बालेन्द्र शाह, अब युवा पुस्ताको पनि छ, अब हिजोको प्रयोग टेस्ट, अब तपाईँ के गर्नुहुन्छ?
होइन होइन, यस्तो छ, यस्तो यस्तो म अहिले एकछिन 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 एकछिन, आज हेर्नुहोस् तेलको भाउ कहाँ पुग्यो।
अब
तेलको भाउ यहाँ 1000 रुपियाँ लिटर हुँदा पनि हाम्रो लागि बालेनले बढाइदिएको भन्छन्। केरा 1000 रुपियाँ दर्जन हुँदा पनि यहाँ केरा र नरिवलमा भुलि नभुल्ने।
अन्तर्राष्ट्रिय कारणले बढ्यो भन्छ,
होइन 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 होइन, नेपाललाई आउने तेल त्यही रेटमा आएको छ, बङ्गलादेशलाई आउने तेल त्यही रेटमा आएको छ, श्रीलङ्का मालदिप्समा तेलको भाउ बढाएको छैन, हाम्रो देशमा किन बढ्यो? र आज गरिब गरिबको गरिब हुँदै जान्छ र यहाँबाट मान्छे सबै बाहिर पठाउने हो र देश खाली गर्ने हो लडाइँको लागि। भरिसके कम क्षति होस् भनेर मान्छेहरू बाहिर पठाउने हो, रणनीति अनुसार यो गरेको खेल हो। र यहाँ हेर्नुहोस्, बालेन नगरपालिकाको मेयर हुने बित्तिकै काठमाडौँको 60% व्यापार डाउन भयो, फुटपाथबाट मान्छे लगेको, मकै पोलेर खान पाएन, त्यसको कारणले सहकारी ध्वस्त भयो। सहकारी ध्वस्त हुनुको फ्याक्टर एउटा त्यो पनि हो। अब यो काठमाडौँको बजारमा जुन खोला किनारमा सुकुम्बासीहरू बसेका छन्, सुकुम्बासीहरू चाहिँ अधिकांश कस्ता मान्छे छन् भने लघुवित्त सहकारीले लिलाम गरेपछि, कब्जा गरेपछि जाने ठाउँ नभएर खोलाको किनारमा गएर बसेका मान्छे छन्।
लगार्ने भयो तिनलाई। अब
अब ती पनि लगारिएपछि नि अब होइन सबै विदेश एयरपोर्टको बाटो हेर्नु न, अहिले त तल उसदेखि मान्छे सबै खेद्ने हो, यहाँबाट योबाट खेद्ने हो।
के हुन्छ?
तर यता मैले अस्ति पनि भने नि, माथि चिलायो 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 भनेर माथितिर फर्काएर तल चल्ला चल्ला चोर्ने काम हुँदैछ। तपाईँले के बुझ्नुहुन्छ नि, जस्तो बालेन सरकार बनेको आज 28 दिन भयो होइन, अमेरिकाको विदेश मन्त्री आउनुभयो,
13 गते एक महिना पुग्छ, दुईटा मन्त्री चट भइसके,
होइन चट भयो, तर विदेशका इन्फ्लुएन्स हेर्नुहोस् कस्तो छ होइन, प्रभाव हेर्नुहोस् होइन, उनीहरूको निर्देशनमा यहाँ काम हुन्छ होइन।
प्रभाव
र एउटा कुरा के थियो भने हिजो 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 र आजमा एउटा कुरा फरक छ।
त उनीहरूको निर्देशनमा सरी उनले काम गर्छन् भने तपाईँ चाहिँ के गर्नुहुन्छ? तपाईँ त प्रतिपक्ष, मतलब उनीहरूको निर्देशनमा यिनले काम गर्छन्, काङ्ग्रेस कम्युनिस्ट थला परे, तपाईँ चाहिँ के गर्नुहुन्छ?
के भन्नु होइन, यस्तो छ मेरो तपाईँको प्रश्न यस्तो छ, म बालेनजीलाई के भन्छु भने सही काम गरिन्जेलसम्म बालेनजीलाई मेरो साथ छ, साथ छ, म गर्दिनँ।
मेरो प्रश्न।
तर होइन, तस्करहरू पक्रिने काम ठिक छ
अहिलेसम्म गरेका काम के सही छ? यसको अर्थ के चाहिँ बेठिक छ?
होइन, जो मान्छेहरूलाई आज तपाईँको जुन भत्काइँदैछ, भत्काउने काम चाहिँ गलत छ होइन।
मतलब सुकुम्बासीहरूलाई अथवा त्यो
कसैलाई पनि भत्काउने काम, सुकुम्बासीको मात्रै कुरा होइन नि। सुकुम्बासीलाई त मैले हिजो आऊ न तिमीहरू भन्दाखेरि नआए, अब मैले सुकुम्बासीकै लागि बोल्दा
हिजो आओ भन्दा आएन, अब खाओ भन्न खोज्या
हो होइन, मैले त हिजो सुकुम्बासीकै लागि, लघुवित्त सहकारी पीडितको लागि बोलेको हो नि त। बोल्दा म पटक पटक जेल जाँदाखेरि उनीहरू मुख दर्शक भए र मैले सुकुम्बासीहरूले नि सबैभन्दा बढी यसपालि भोट हालेको कसले तपाईँलाई थाहा छ? बालेनलाई सुकुम्बासीहरूले नै हो है, सुकुम्बासीहरूले नै सबैभन्दा बढी भोट हाले, यिनै मध्यम व्यापारीहरूले भोट हाले, ब्याज चाहिँ मैले घटाइदिएँ, सम्पत्ति लिलाम हुन मैले रोकिदिएँ है। अब अहिले बालेनजीले के गर्नु हुँदैछ भने सुकुम्बासी पनि यिनीहरूलाई पनि लखेट्नु हुँदैछ, व्यापारीलाई लात हान्नु हुँदैछ। अब लिलाम हुने चिजलाई ऊ सहकारीको पैसा 15 दिनभित्रमा तिरेन भने ल्याउने, थुन्ने र लिलाम गरेर उठाउने भनेर भनेको छ, त्यो पनि उहाँले गर्न थाल्नुभयो। अब मैले के गर्ने भन्दाखेरि म अहिले पर्खिने, हेर्ने, होइन कहिलेसम्म हेर्ने, जतिखेरसम्म
कतिसम्म? मतलब के यो मधुमास भनेको के 4 महिना 3 महिना अर्थात् 100 दिन भन्छ नि,
हेरौँ न, अब हेरौँ न, हेर्दै जाउँ न।
अनि
तेलको अहिले त यहाँ सुन्नु न, अहिले त हेर्नुहोस् नेपालीलाई उता नबनाएर मुखमा आची नहानिन्जेलसम्म नि नेपालीलाई हुँदो रहन्छ। मैले हिजो पनि भनेको थिएँ, भर्खर थाहा पाउँदैछन्, पर्खिनु न। ऊ वीरगन्जमा हेर्नुहोस् त हालत, हेटौडाको हालत हेर्नुहोस्, वीरगन्जको हालत हेर्नुहोस्, नेपालगञ्जको हालत हेर्नुहोस्, बुटबलको हालत हेर्नुहोस् होइन।
मतलब ध्वस्त छ,
किनभने नि यो जनतासँग उत्तरदायी सरकार होइन,
को प्रति उत्तरदायित्व?
यो सरकार भनेको अमेरिकाप्रति उत्तरदायी सरकार हो। यो कुरा बुझ्नुहोस्। फेरि उसले जे जे भन्छ
जनताले भोट हालेर जिताइदिएछ, फेरि
होइन, जनता एकछिन एल्गोरिदम कति पर्छ अहिले बोल्नुहुन्छ, अहिले यति बोलेको पनि नि कति गाली खाइन्छ। फाँसीवाद भनेको तपाईँलाई थाहा छ?
त गाली त त्यो कार्यकर्ताले गर्छ, ब्लाइन्ड अन्ध समर्थक उफ्रिन्छ, के फरक पर्छ?
खरीको बोटमा एकछिन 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 अन्ध समर्थक एकछिन एल्गोरिदममा उ छन्।
गाली गरेर के फरक पर्छ तपाईँको जिन्दगीमा?
अब मलाई अहिले दुवैबाट फोन आउँछ, हामी अलग गर्नु पऱ्यो भने भोट बालेनलाई हालेको होइन बाबुआमाले, बालेनलाई भन दाइ हामीलाई धोका भयो त पर्ख्यौँ न, बढ्दै जान्छ यो माहौल, बढ्दै जान्छ यो। किनभने जनतासँग जनताको हितको सरकार होइन।
तपाईँको विचारमा के यसले 5 वर्ष चलाउँदैन? यसले
मलाई जहाँसम्म लाग्छ चल्दैन।
के हुन्छ?
यो 2 महिना 3 महिनामा गएर एक्सिडेन्ट हुन्छ।
के कसले गराउँछ?
होइन, एक्सिडेन्ट यो लडाइँ हाम्रो होइन, यो लडाइँ हाम्रो होइन, यो लडाइँ चाइना, भारत र अमेरिकाको लडाइँ हो।
मतलब के रवि र उनी त्यो लडाइँमा यी फस्छन्?
यो फसिसके त
के रवि र बालेन बीच के हुन्छ? रविको मुद्दा के हो?
होइन, एकछिन नि, यो सुकुम्बासीहरूलाई त हिजो जसले भोटमा आएको थियो रविले भनेको थियो त, सुकुम्बासी बस्तीमा डोजर गयो भने म छाती थाप्न आउँछु भनेको थियो त, खगेन्द्र सुनारले भनेको थियो त, भोट दिएको छ त भनेपछि रविजी आउनु पऱ्यो नि त।
त्यो त हिजोको कुरा, त्यो त चुनाव नजितुन्जेल भएको कुरा भयो।
होइन, चुनाव जित्नु भएको छ आउनुहोस् न, छाती थापिदिनुहोस् यी गरिबको लागि, छाती थापिदिनुहोस्, सहकारीको पैसा तिर्दिनुहोस्, एकछिन सहकारीको पैसा तिर्दिनुहोस्, छाती थापिदिनुहोस्।
त सरकारमा गएपछि त अलग्गै भइहाल्छ नि त। नेपाली हो बाबा,
त्यो त सुकुम्बासीले मलाई भन्ने होइन नि, अहिले जसका दोकान भत्केका छन् मलाई भन्ने होइन नि, घर भत्केका छन् जसले तिमीलाई हिजो आश्वासन दियो नि त, रविजीले आश्वासन दिनुभएको छ खगेन्द्र सुनारले, उहाँलाई गएर गुहार्नुहोस् ऊ छ सरकारमा, मलाई भन्ने होइन नि त।
त्यहीँ जाऊ, जहाँ भोट हालेको छ त्यहीँ जाऊ भन्न, मतलब त्यहीँ जाऊ भन्न। सुकुम्बासीको नेतृत्व गर्न तपाईँ नजाने, तपाईँ प्रतिपक्षको भूमिका खेल्ने न।
होइन, म सुकुम म जान्न, किन जान्नु? होइन, मैले सहयोग गरिदिने हो, मैले बोलिदिने हो। यहाँ सुन्नु न, मैले भने त म ब्ल्याक लिस्ट होइन, यहाँ सुन्नु,
अब त्यो गोली खाने अथवा भिड्ने बाटोमा नजाने तपाईँ।
होइन म ब्ल्याक लिस्ट परेको मान्छे होइन, म आजसम्म ब्याङ्कको सिआइसीमा नदेखिएको मान्छे, म सुकुम्बासी होइन, म त अरूकै लागि लडेको थिएँ नि, यिनीहरूकै लागि लड्दाखेरि, यिनै गरिबको लागि, सर्वहाराको लागि, भुइँ मान्छेको लागि, उत्पीडन वर्गको लागि, लघुवित्त पीडित सुकुम्बासीको लागि लड्दाखेरि नभत्काइदियो भनेर लड्दा म पटक पटक थुनामा परेँ, अनि यिनीहरू कोही पनि ननिस्किने, अनि म किन जानु, म किन जानु भन्नु न। मलाई पनि त, मैले पनि त उठाएको कुरा त आज सत्य भए।
मलाई साथ दिएनौ, म किन तिमीहरूका लागि लड्छु भन्न खोजेको तपाईँले।
लड्नु
तपाईँको त्यो मेडिकल कलेज हस्पिटल चाहिँ राम्रो चलेको छ, ठिक छ, अब डिस्टर्ब छैन अब
होइन, मेरो मेडिकल कलेज हस्पिटल होइन डिस्टर्ब छैन। मलाई एक दुईवटा ब्याङ्कहरूले, एक दुईवटा ब्याङ्कका चेयरम्यानहरूले, सिओहरूले दुःख दिइरहेछन्।
हो?
म यिनीहरूलाई पनि कान्टो बसाउँछु क्या, यिनीहरूका पनि फाइलहरू खोल्दैछु।
मतलब काण्ड बसाउँछु।
होइन, मैले एउटै होइन, यिनीहरूले पनि मलाई एकदमै होइन ब्याज पनि तिरिरहेको छु, सबै कुरा गरिरहेको छु।
उनीहरूले के दुःख, के दुःख, ब्याज तिर्नु भएको छैन कि?
होइन, यिनीहरू ब्याङ्कका सिओहरू भनेका भगवान् विष्णुभन्दा माथि, ब्याङ्कका चेयरम्यान भनेका भगवान् विष्णुभन्दा माथि भएका छन्।
उनीहरूको भनाइ के? होइन, तलब आउँछ, पैसा आउँछ, लगानी छ फेरि उनीहरूको
होइन, यिनीहरूलाई पनि नि यहाँ सुन्नु न, होइन लगानी नि जनताको लगानी हो। मेरो भनाइ के छ भने तिमी सिओ हो भने नि आफूले लगानी गरेको प्रोजेक्टको स्थिति गरेर हेर। यहाँ काठमाडौँमा एसीमा बस्ने होइन, के छ आफ्नो प्रोजेक्ट? जस्तो पृथ्वीबहादुर पाण्डे हुनुहुन्छ नि इन्भेस्टमेन्ट ब्याङ्कको, अनि त्यो ज्योति पाण्डे सिओ हुनुहुन्छ नि, हरेक 6-6 महिनामा प्रोजेक्टमा पुगेको हुन्छन् क्या, हरेक प्रोजेक्टमा।
हेर्नलाई।
अरू ब्याङ्कका पुगेका हुँदैन है। मैले यिनीहरूलाई नि सबक सिकाउनु छ क्या अब।
के गर्नुहुन्छ?
होइन, यिनीहरू भएन भने ब्याङ्क ढल्छ, ब्याङ्क ढल्छ, अब
यिनका कारणले ब्याङ्क ढल्छ।
ब्याङ्क ढल्छ, ब्याङ्क ढल्छ। किनभने यहाँ सुन्नु, ब्याङ्क प्रायः त्यस्तै छन्।
कुन ब्याङ्क हो त्यस्तो?
हेर्नुहोस्, एनआइसी एसिया ब्याङ्क हो, हेर्दै जानुहोस्। अब यो विशाल ग्रुप हो सबैभन्दा खराब है, गोल्यान ग्रुप छ अर्को खराब।
यी त धमाधम जाँदैछन् नि त भित्र।
होइन, यी जानु पऱ्यो पहिला। हेर्नुहोस्, यी गएन भने एकपल्ट यो रापसाप हुनैपर्छ। एकपल्ट रापसाप भयो भने नि
अनि साथ दिनुहोस् न त यो बालेन्द्र सरकारलाई।
होइन, मैले ए बाबा,
बालेन्द्रले पक्राउ गर्दै हाल्दैछन् त ठिक ठिक ढङ्गले।
मैले तस्कर पक्रेको उसमा त बालेनलाई 100 पटै गर्छु त।
अब तपाईँसँग म अर्को कोर्समा एकदम छोटो समयमा तपाईँको हजुरबा केपी ओलीसँग भेट भयो, पछि
होइन, मेरो भेट भएको छैन केपी ओलीसँग, मेरो फोनमा कुरा भएको थियो। मैले केपी ओलीलाई के भन्थेँ भने त्यो छुटेको दिन टिचिङ हस्पिटलबाट मलाई फोन गरेको थियो।
के भन्छन्
मैले के भने, खोइ तपाईँको विष्णु पौडेल, खोइ विष्णु रिमाल, खोइ युवराज खतिवडा, खोइ महाप्रसाद अधिकारी, आज त एक्लै पर्नुभयो त, हिजो खाने बेलामा त वरिपरि सबै थिए त।
अनि के भने
त्यसले गर्दा देश र जनताको लागि राम्रो काम गरेको थियो भने नि हजुरबाउ यो स्थिति आउँदैन थियो। आज त तपाईँ, मैले उहाँलाई भनेको थिएँ शिकार भन्ने भीमनिधि तिवारीको शिकार भन्ने पाठ है, एकछिन बोलौँ न,
भन्नु न, भन्नु
केही बिग्रिरहेको छैन, समाचार एकछिनमा भन्दा पनि हुन्छ, समाचार यिनै हुन्।
होइन, केही छैन, भन्नु न।
भीमनिधि तिवारीको पढ्नु भएको थियो नि तपाईँले शिकार भन्ने, शिकार गर्छौ भने पनि सिकारीले, प्रोफेसनल सिकारीले पनि के गर्छ भन्दाखेरि राति गर्दैन, युद्धको लडाइँ पनि राति होइन। तर मैले भनेको थिएँ आज तपाईँ बिरामी भएर तपाईँको यही साल घरमा आगो लाग्यो, यही साल प्रधानमन्त्री चेट भयो, यही साल बाउ मरे, 14 दिनको दिन 15 दिनको मासे गर्न पाउनु भएन, शरीरमा अर्काको किडनी है, हस्पिटलमा बिना हुनुहुन्छ, आज पुलिसले पक्रेर ल्याएको छ, त्यति क्यानेला हालेको छ नि
क्यानेला हालेको छ, हात यसो गर्दै हिँड्या छ, दशा एकैचोटि लाग्यो सबैतिरबाट।
तपाईँका सहयोद्धाहरू तपाईँलाई बचाउनेको सट्टामा तपाईँलाई त सुइक्याउन लागेछन् विष्णु पौडेल, शङ्कर पोखरेलहरू, विष्णु रिमालहरू। सबैभन्दा केपी ओलीलाई नराम्ररी फसाउने भनेको त्यो विष्णु रिमाल र युवराज खतिवडा हो।
महाप्रसाद अधिकारी आज कहाँ गए हजुरबाबु, कहाँ गए?
के भने, के भने, के भने त्यसो भए?
शङ्कर पोखरेल भनेको कि नाति मैले यो 13 दिन यो हिरासतमा बस्दा चिने मान्छे, तपाईँको अहिले पनि म शत्रु नै हुने, विपक्षी नै हुने, तर तपाईँ अझै सुध्रिनु भएको छैन। त्यसले गर्दाखेरि एमालेको नाम हटाउनुहोस्, सूर्यको नाम हटाउनुहोस्, राष्ट्रवादी शक्ति, राष्ट्र बचाउनलाई, वैदिक सनातन हिन्दू अधिराज्यको लागि तपाईँ आउनुहोस् मसँग, एक भएर रकम राष्ट्रवादी शक्ति भएर भने।
ए सोधिनु के गर्नु भन्नुभयो अनि तपाईँले?
र हिजो म अहिले शिकार पाठ गर्दाखेरि राति बास बसेको बेलामा बालेनले जुन राति गएर हिजो राति 12 बजी, हेर्नुहोस् अघि राति 12 बजी डर डर देखाएको, सुतेका तर्साकोलाई गएर पुलिसले माइकिङ गर्नु भनेको नि, सुतेका मान्छेलाई माइकिङ गर्नु दिउँसो गर्दा हुँदैन थियो, दिउँसो गर्दा हुँदैन थियो।
तर्साएको माइकिङ गर्यो भनेपछि ओलीजीको अब राजनीतिक जीवन समाप्त भयो
ओलीजीलाई त मैले पहिल्यै भनेको थियो, तपाईँले यो चुनावमा जानुभयो भने यता हेर्नु न, असंवैधानिक सरकारले गरेको चुनाव भनेर सर्वोच्चमा जाने,
भनेको सुशीला कार्कीको सरकार
यो सरकारमा जाने, अनि त्यसलाई संवैधानिक बनाइदिन चुनावमा गएपछि त्यो न्यायाधीशले के फैसला गर्छ?
विनाश भयो।
विनाश।
अनि काङ्ग्रेसवालासँग नि केही कुरा भयो
मैले के भनेको थिएँ, केपी ओलीलाई के भनेको थिएँ भने यो चुनावमा तपाईँ जानुभयो भने तपाईँको जेलबाट लास निस्किन्छ, तपाईँको लास जेलबाट निस्किन्छ। अब केपी ओली धेर बाँच्दैनन् पनि, अब के भन्नु, स्वास्थ्य खराब छ, कतिखेर अर्ग्यान फेल हुन्छ, त्यो सकियो।
हो, उनको स्वास्थ्य खराब छ। अनि काङ्ग्रेसवाला र पुष्पकमल दाहालवालासँग नि केही कुरा भयो?
होइन, पुष्पकमल दाहालसँग त मेरो कुरा भएको छैन, पुष्पकमल दाहालको त के कुरा गर्नु,
मतलब के, किन किन मुखै बिगार्नु भयो एकदम?
तेरिका त्यो मान्छेको
मतलब के सकियो भने?
पुष्पकमल काङ्ग्रेसको, यहाँ सुन्नु न, काङ्ग्रेसको शेरबहादुरले त एसपिपी पास नगर्दा शेरबहादुरको हालत त्यो भएको हो नि त।
अनि काङ्ग्रेसवाला गगन आयो नि त, अब युवक 50-52 वर्षको युवक
होइन, गगनले केही गर्ने होइन, होइन होइन, गगनबाट केही हुँदैन, गगन पनि उतैको हुन्।
के हुन्छ?
तपाईँको गगनलाई पनि ब्यालेन्समा ल्याएको हो, गगनलाई पनि ब्यालेन्समा ल्याएको, MI6कै मान्छे हो, MI6कै मान्छे हुन्। तपाईँ के बुझ्नुहोस् भने अब चाहिँ के आएको छ भने पश्चिमाहरूको पनि लडाइँ हामीले एक्सपोज गर्दै नि, मैले एक्सपोज गर्दैछु, पश्चिमाहरूको लडाइँ पनि देखेर अघि आएको छ। यो पश्चिमी सभ्यता र पूर्वी सभ्यताको लडाइँ हो,
मतलब त्यो ठाउँमा प्रवेश गर्दैछ। त्यसो केन्द्र के नेपाल हुन्छ कि भारत?
त्यसको केन्द्र नेपाल हुन्छ। किनभने तपाईँलाई म एउटा भन्छु, कुम्भ मेलामा 5 लाख साधु थिए होइन, ती 5 लाख साधु कुम्भ मेला सकिएपछि हरायो नि, कहाँ छन् भन्दा हिमालयको रेन्जमा छन्, तपस्या गरेर बसेको। यो त्यस्तो शक्तिशाली ठाउँ हो। त्यसले गर्दाखेरि नि यहाँ पशुपतिनाथको मन्दिर छ, भगवान् पशुपतिनाथ हुनुहुन्छ, माता दुर्गाले वास गरेको ठाउँ हो, साधुहरूको तपोवन हो यो, ऋषिहरूले तपस्या गरेको ठाउँ हो। यसमा दुर्गा प्रसाईहरू छन् कि आवाज उठाउने। यो अबको कदम राष्ट्रवादी शक्ति एक भएर वैदिक सनातनीहरू पूर्वी सभ्यताको लागि यो देशलाई देपोभूमि भनेर यहाँबाट संस्कृत, यहाँबाट सबै कुरा सिक्नुपर्छ।
तपाईँको अबको कदम चाहिँ के? अब फेरि के राजनीतिक मतलब गतिविधि बढाउनुहुन्छ?
होइन, मैले त बढाएन,
पार्टी चुनाव लड्नु भएन, केही गर्नु भएन,
चुनाव लड्नु र गतिविधि बढाउनुमा फरक कुरा हो। चुनाव लडेर प्रधानमन्त्री हुनु र चुनाव नलडिकन नि बाल ठाकरे पनि भएका थिए नि त, थिए नि त। एउटा प्रतिपक्ष त दुर्गा प्रसाई छ नि, चुनाव नलडी पनि आवाज त सुन्छ नि त। अहिले तपाईँको अन्तर्वार्ता मैले लिँदै गर्दाखेरि अहिले तपाईँलाई आउला
होइन, आएर केही फरक पर्दैन।
होइन, आउला तपाईँ होइन
जीवराम भण्डारीलाई त्यो तपाईँ आफूलाई के ठान्नुहुन्छ भने गैँडाको छाला जस्तोले मेरो बनेको ज्यान छ जो ठान्नुहुन्छ नि, म पनि त्यस्तै ठान्छु कि त्यो कुनै त्यो केहीले केही छुँदैन, कुनै पार्टी दल कुनै त्यो राज्य संयन्त्र कसैले छुँदैन।
होइन, तपाईँलाई म एउटा कुरा के भन्छु भने यो तपोभूमि हो। हेर्नुहोस्, यो म तपाईँलाई एउटा कुरा भन्छु, ऋषि मुनिहरूले बास गरेको, भगवान्ले बास गरेको तपोभूमि हो, हिमाल हो। यो हिमालयबाट बगेर गएको पानी नि तल युपीमा पुगेपछि नि, उत्तर प्रदेशमा पुगेपछि गङ्गा सागर भन्छ। त्यो त्यस्तो चिजसँग जोडिएको चिज हो, यो सभ्यतासँग जोडिएको हो, पूर्वी दर्शनसँग जोडिएको हो, संस्कृति र वेदसँग जोडिएको हो।
दुर्गा प्रसाई चुप लाग्दैन, मौन रहँदैन, सशक्त प्रतिपक्षको भूमिका खेल्छ होइन त?
लाग्दैन, लाग्दैन। र वेद वेद र विज्ञान, वेद विज्ञानभन्दा पहिला वेद जन्मेको हो, वेद नेपालमै जन्मेको हो। त्यसले गर्दाखेरि यो वेद र संस्कृति जोगाउनु छ। त्यसले गर्दाखेरि तपाईँको दुर्गा प्रसाई पूर्वी सभ्यताको लागि र वैदिक सनातनको लागि र राष्ट्रको लागि, नेपाल राष्ट्रको लागि र भगवान पशुपतिनाथलाई जोगाउन एक ढिक्का भएर लाग्छ, एक्लै भए पनि उभिन्छ र निरन्तर लड्छ।
निरन्तर निरन्तर लड्छ तपाईँको आशय।
सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई आउनुहोस्, एक भएर लडौँ, नेतृत्व म गर्छु।
हस्, धन्यवाद।
नमस्ते।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दुर्गा प्रसाई, परिवर्तनका लागि सक्रिय एक अगुवा अभियन्ता। समसामयिक विषय केन्द्रित गरेको संवाद।
म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।